भदौको 22 गते खग्रास चन्द्रग्रहण परेको छ। त्यति बेला के गर्ने, के नगर्ने, के खाने, के नखाने सम्पूर्ण जानकारी म तपाईहरुलाई भिडियो मार्फत दिनेछु। कमेन्ट बक्समा हजुरहरूले आफ्नो राशि मेन्सन गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। र यो भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनभने धेरैलाई यो विषयमा थाहा छैन र त्यसको प्रभावले गर्दा अशुभ पनि भइरहेको छ कि हो। त्यसै कारणले गर्दा भिडियो सेयर गर्न चाहिँ नभुल्नुहोला। अब जस्तै 22 गते परेको छ, 10 बजेर हाम्रो 11 मिनटबाट स्पर्श हुन्छ भने हाम्रो मोक्ष चाहिँ झन्डै झन्डै 1 बजेर 41 मिनट आधा हुन्छ र 3 घन्टा 30 मिनटको यो समय रहेको छ। तर हजुरहरूको यसको सूतक भने 9 घन्टा अगाडि हुने भएको कारणले गर्दा हजुरहरूले सकेसम्म 1 बजेबाटै हजुरहरूले त्यस दिनको दिउँसोको 1 बजेबाट के गर्नु पर्यो, हजुरहरूले अब केही सकेसम्म अब सक्नुहुन्छ भने केही खानु भएन, घरमा अब केही पकाउनुहरू भएन, यस्तो तरिकाले आफूले सूतक लाउनुभन्दा अगाडि नै सकिसक्नु पर्नेछ है त। जस्तै वृद्ध बालक अनि त्यसपछि गर्भिणी महिलाहरूले के गर्ने सबै जानकारी चाहिँ मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राख्नेछु, गएर हेर्न सक्नुहुन्छ। अन्य कुनै जिज्ञासा र जानकारी छ भने कमेन्ट गर्न सक्नुहुन्छ। राधे राधे।